सुर्खेतमा रहेको नेपाल कृषि अनुसन्धान केन्द्र दशरथपुरमा वैज्ञानिक र प्राविधिक नहुँदा उन्नत जातको बिउ बिजन अनुसन्धान कार्य प्रभावित बनेको छ। संघीय सरकार मातहत रहेको केन्द्रले खाद्यान्न, तरकारी र फलफूलको बिउ बिजन अनुसन्धान गर्दै आए पनि संघ र प्रदेश सरकारको उपेक्षामा परेको छ।
नेपाल कृषि अनुसन्धान केन्द्र दशरथपुरले स्थापनाकालदेखि नै कर्मचारीको अभाव झेल्दै आएको छ। करिब 40 वर्ष यता उन्नत जातको बिउ बिजन अनुसन्धान गर्दै आएको केन्द्रमा दरबन्दी अनुसारका वैज्ञानिक र प्राविधिकको व्यवस्था गर्न सङ्घीय र प्रदेश सरकारको ध्यान पुगेको छैन। केन्द्रमा 35 जना कर्मचारीको दरबन्दीमा 22 जना कार्यरत छन् भने 5 जना वैज्ञानिक हुनुपर्नेमा 1 जना वैज्ञानिकको भरमा चल्दै आएको छ। वैज्ञानिक र प्राविधिक जनशक्तिको अभावमा गुज्रिएको अनुसन्धान केन्द्रको काम प्रभावित बनेको छ।
कुल दरबन्दी 35 जना हो। 35 जना दरबन्दी मध्येमा जम्मा हामी हाल अहिले चाहिँ कार्यरत जम्मा 22 जना छौँ। त्यसमा पनि हाम्रो चाहिँ विशेष गरिकन विज्ञ जुन वैज्ञानिक भन्छौँ, विशेषज्ञ भन्छौँ, त्यो विशेषज्ञहरू चाहिँ झन् त्यसमा पनि कमी छौँ। त्यसले गर्दा हाम्रो अनुसन्धानलाई प्रभावित भइरहेको छ।
केन्द्रले मूल बिउ उत्पादन गर्ने खाद्यान्नतर्फ धान, गहुँ, मकै, कोदो, दलहन बालीमा राजमा, चना, मसुरो लगायत फलफुलको उन्नत जातको बिउ सिफारिस गर्दै आएको छ। यहाँबाट सिफारिस भएका बिउ रुकुम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट र सुर्खेतमा खपत हुँदै आएको छ।
धेरै पनि जग्गा भएको खाली ठाउँ जुन अलिक केही काम नभएर खाली ठाउँ पनि भएको र त्यसलाई चाहिँ अलिकति रिसर्च अनि डेभलपमेन्टको हिसाबले पनि अलिकति राम्रो स्मार्ट तपाईँको अनुसन्धान केन्द्र पनि बनाउने र हाम्रो प्रदेशमा जुन जति पनि अर्ग्यानिकको उत्पादनको लागि जति जति जुन हाम्रा बाली वस्तुहरूको उत्पादन हुन्छ त्यो चिजहरूको चाहिँ रिसर्च गर्ने।
कृषि प्रधान देश भनिरहँदा कृषिकै लागि आवश्यक विज्ञ र जनशक्ति नहुनु विडम्बना हो। बिउ बिजन अनुसन्धान गर्ने कार्यलाई सहज र भरपर्दो बनाउन सरकारले आवश्यक जनशक्तिको व्यवस्था गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत।